बालेनको क्रेजले तात्यो झापा र मधेस।
केपी ओली कि बालेन शाह भनिदिनु त। केपी ओली कि बालेन शाह दाइ?
हल्लियो ओली र मधेसी नेताको मुटु। के सकिएकै हो त पुराना दलको दिन? अहिले नेपालको राजनीति एउटा यस्तो ऐतिहासिक मोडमा आइपुगेको छ जहाँ एकातिर दशकौंदेखि सत्ता चलाइरहेका पुराना बाघहरू छन् भने अर्कोतिर परिवर्तनको भोग बोकेका बालेन शाह जस्ता युवाहरू छन्। काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर बालेनले जब झापा र मधेसको यात्रा तय गर्ने घोषणा गरे तब माघको कठ्याङ्ग्रिदो चिसोमा पनि देशको राजनीतिक तापक्रम ह्वात्तै बढेको छ। बालेनसँग डराए ओली, दिनदिनै बोल्न थाले रुखो बोली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि झापा क्षेत्र नम्बर 5 एउटा यस्तो किल्ला हो जहाँ उनले आफूलाई बाघ ठान्थे, तर यसपालि बालेन शाहले त्यही किल्लामा आफ्नो झन्डा गाड्ने तयारी गरेपछि ओलीको हावभाव र लवज पुरै बदलिएको छ। बालेनलाई लुसिफर भन्नु वा उनीमाथि सार्वजनिक स्टेजबाटै खनिनुले के प्रश्न पार्छ भने ओली यसपटक साँच्चै अत्तालिएका छन्। ओलीलाई डर छ कि बालेनले काठमाडौँमा जस्तै झापाका युवाहरूको मन जिते भने उनको वर्षौंको विरासत एकै झट्कामा ढल्नेछ। झापा 5मा थपिएका नयाँ 9000 मतदाता मात्र होइन, पुराना एमाले समर्थक युवाहरू पनि अहिले गुपचुप रूपमा बालेनको फ्यान बनेका छन्। बालेनले दमकमा आफ्नो सचिवालय खोल्ने तयारी गरेपछि एमालेको राजनीतिमा ठूलो धक्का लागेको छ। बालेनको क्रेज यस्तो छ कि एमालेका तल्लो तहका कार्यकर्ताहरू नै भित्रभित्र यसपालि त बालेन नै हो भन्न थालेका छन्। ओलीले आफ्ना भाषणहरूमा बालेनलाई जति धेरै प्रहार गर्छन्, बालेनको लोकप्रियता त्यति नै बढ्दै गएको स्थानीयको बुझाइ छ। मधेसको छोरो मधेसमै फर्कदा पहिलो प्रधानमन्त्रीको नाराले ल्याएको भुइँचालो। बालेन शाहको पुर्ख्यौली जग मधेसमा छ। उनी महोत्तरीका छोरा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसपटक निकै चल्लाखीपूर्ण कदम चालेको छ। बालेनलाई मधेसबाट बन्ने पहिलो प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यो नाराले मधेसको गाउँ गाउँमा एउटा नयाँ तरङ्ग र भाष्य पैदा गरेको छ। मधेसी जनताले दशकौंदेखि हाम्रो मान्छे कहिले प्रधानमन्त्री बन्छ भनेर पर्खिरहेका थिए। बालेनले त्यो धोको पुरा गर्ने बलियो सङ्केत दिएका छन्। मधेस केन्द्रित दलका नेताहरू जसले वर्षौंदेखि मधेसलाई आफ्नो भोट बैंक मात्र बनाएर मधेसी भावनालाई सत्ताको भर्याङ बनाए, उनीहरू अहिले बालेनको नाम सुन्नासाथ तर्सिएका छन्। बालेन माघ 5 गतेतिर जनकपुर ओर्लदैछन् भन्ने खबरले नै मधेसी नेताहरूको सातो पुत्लो उडेको छ। उनीहरू बालेनलाई मधेस विरोधी देखाउन खोजिरहेका छन्, तर मधेसी युवाहरू उल्टै प्रश्न गरिरहेका छन्। वर्षौंदेखि हाम्रै मधेसी नेताले जितेर के भयो? मधेसको गरिबी हट्यो कि शिक्षा र स्वास्थ्य सुध्रियो? अब किन बालेनलाई नहेर्ने? बालेनको प्रवेशले मधेसी राजनीतिमा स्थापित दलहरूको एकाधिकार समाप्त हुने निश्चित देखिएको छ। बालेनको माघ 4 को राजीनामा र 5 गतेको जनकपुरको यात्रा। माघ 4 गते बालेनले महानगरको मेयर पदबाट राजीनामा दिनेछन्। यो राजीनामा काठमाडौँका लागि एउटा वियोग भए पनि समग्र देश र मधेसका लागि एउटा नयाँ आशाको सुरुवात हुनेछ। माघ 5 गते जब बालेन प्रदेश राजधानी जनकपुर पुग्नेछन्, त्यहाँको जनलहरले एउटा नयाँ इतिहास रच्ने निश्चित छ। बालेनको स्वागतका लागि केवल जनकपुर मात्र होइन, महोत्तरी, धनुषा, सिराहा र सप्तरीका हजारौं युवाहरू जनकपुर पुग्ने तयारीमा छन्। विश्लेषकहरू भन्छन्, बालेनको जनकपुर यात्रा मधेसको पुरानो र फोहोरी राजनीति समाप्त गर्ने एउटा प्रस्थान बिन्दु हो। रासपाले बालेनलाई मधेसको सेन्टिमेन्ट तान्नकै लागि त्यहाँबाट चुनावी अभियान सुरु गर्न लगाएको हो। जनकपुरका प्राध्यापक तथा राजनीतिक विश्लेषक भोगेन्द्र झाको भनाइमा रासपालाई थाहा छ मधेसले साथ नदिएसम्म देशको नेतृत्व गर्न सकिँदैन। त्यसैले उनीहरूले बालेन जस्तो शक्तिशाली र जुझारू अनुहारलाई मधेसमा उतारेका हुन्। बालेनले मधेसको माटो टेक्ने बित्तिकै त्यहाँका स्थापित दलहरूको जग हल्लिने निश्चित छ। ओलीको गढमा शक्ति प्रदर्शन गर्दै बालेन हजारौं समर्थक सडकमा उतार्ने तयारी। माघ 6 गते झापामा बालेनले मनोनयन दर्ता गर्दाको दृश्य निकै भव्य देखिनेछ। यो केवल एउटा साधारण कागज दर्ता गर्ने काम मात्र हुने छैन, यो त ओलीको गढमा बालेनको शक्ति परीक्षण र अस्तित्वको लडाइँ हुनेछ। रासपाले दमकमा 3000 भन्दा बढी सङ्गठित सदस्य र हजारौं स्वतन्त्र समर्थकलाई सडकमा उतार्ने योजना बनाएको छ। झापाका चिया पसलदेखि खेतबारीसम्म अहिले बालेनकै मात्रै चर्चा छ। त्यो दिन केवल पञ्चेबाजा मात्रै बज्ने छैन, धिमालहरूको सांस्कृतिक टोली राई लिम्बूको च्याम्रुङ र सन्थाल समुदायका आकर्षक झाँकीहरूले झापाका सडकहरू रङ्ग्याउनेछन्। यसले बालेन केवल सहरिया युवा मात्र होइनन्, हिमाल, पहाड र मधेसका सबै आदिवासी र जनजातिको साझा नेता हुन् भन्ने कडा सन्देश दिनेछ। दमकका टोल टोलमा अहिले बालेनको चर्चाले एमालेको परम्परागत चुनावी प्रचारलाई पुरै ओझेलमा पारिदिएको छ। बालेनको र्यालीले झापाको सडकमा नयाँ ऊर्जा र क्रान्तिको बीजारोपण गर्ने विश्वास गरिएको छ। झापामा बालेनको क्रेज देखेर एमाले कङ्ग्रेसका नेताहरूले बालेनलाई दिए फेसबुकिया र असफल मेयरको संज्ञा। एमालेका पूर्व मुख्यमन्त्री सरोज यादव र जसपा नेताहरूले बालेनलाई फेसबुकिया र असफल मेयर भन्दै आलोचना गरिरहेका छन्। उनीहरू भन्छन्, बालेनले काठमाडौँमा मधेसी व्यापारीलाई दुःख दिए, तर यो आरोपको काउन्टरमा मधेसी युवाहरू भन्छन्, बालेनले त काठमाडौँमा थिति बसाल्न खोजेका हुन्, फुटपाथ खाली गराउनु र कानुन मान्नु सबैको कर्तव्य हो। मधेसका सचेत जनताले बुझिसकेका छन् कि बालेनले कुनै समुदाय विशेषलाई होइन, बेथिति र अराजकता विरुद्ध लडेका हुन्। कङ्ग्रेस नेता जीवनाथ चौधरीले भने झैँ बालेनको विरोध गर्नु भनेको हार स्वीकार गर्नु हो। यदि बालेन कमजोर हुन्थे भने ओलीदेखि मधेसी नेतासम्मले उनलाई वास्तै गर्ने थिएनन्। उनीहरूले जति धेरै बालेनको विरोध गरिरहेका छन्, बालेनको उचाइ उति नै बढिरहेको छ। मधेसी नेताहरूको आलोचनाले उल्टै बालेनलाई मधेसमा झन बलियो र सहानुभूतिको पात्र बनाइरहेको छ। बालेनसँग कुनै गुण्डागर्दी वा भ्रष्ट इतिहास नभएकाले पुराना नेताहरूलाई उनलाई गाली गर्न पनि निकै गाह्रो भइरहेको छ। झापामा बालेनले रासपा नेत्रीको घरबाटै बनाउनेछन् ओली हराउने योजना। झापा 5 को चुनाव जित्न बालेनले निकै सुझबुझका साथ तयारी गरेका छन्। दमक 5मा रहेको बिन्दु लक्की सिटौलाको घरलाई उनले आफ्नो चुनावी सचिवालय बनाउने भएका छन्। बिन्दु सिटौला रासपाकी प्रभावशाली नेत्री हुन्। उनको घरबाट चुनावी रणनीति तय हुनुले स्थानीय स्तरमा बालेनलाई ठूलो मनोवैज्ञानिक र सङ्गठनिक मद्दत पुग्नेछ। दमकमा बालेनको सचिवालय स्थापना भएपछि एमालेका रणनीतिकारहरू थप चिन्तित बनेका छन् र आफ्ना पुराना कार्यकर्ता जोगाउन घर दैलो सुरु गरेका छन्। ओलीले 2079मा 52,000 मत ल्याएका थिए, तर यसपटकको परिस्थिति बिल्कुलै फरक छ। नयाँ 9,000 मतदाता र पुराना मतदाताको ठूलो हिस्सा अहिले परिवर्तन र नयाँ विकल्पको पक्षमा उभिएका छन्। बालेनको सचिवालयले झापाका गाउँ गाउँमा पुगेर मानिसहरूको समस्या सुन्न र डिजिटल माध्यमबाट युवाहरूसम्म पुग्न थालिसकेको छ। उनीहरूले केवल लामा भाषण होइन, जनताको घर दैलोमा पुगेर हामी किन आयौँ र हामीले के गर्छौँ भन्ने कुरा व्यवहारमै देखाउन थालेका छन्। बालेनको क्रेज र जेनजी आन्दोलन, के यो लहरले प्रधानमन्त्री बनाउला? देशभरका युवाहरू बालेन शाहलाई देशको आगामी प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छन्। मधेसका जेनजी युवाहरू जो फेसबुक, टिकटक र इन्स्टाग्राममा मात्र सीमित छैनन्, उनीहरू अहिले सङ्गठित भएर स्वयंसेवकका रूपमा बालेनको पक्षमा लागेका छन्। बालेनका काका पर्ने इन्जिनियर सत्यनारायण शाह भन्छन्, मधेस कसैको व्यक्तिगत पेवा होइन, हरेक नेपालीले जहाँबाट पनि स्वतन्त्रतापूर्वक चुनाव लड्न पाउने अधिकार संविधानले दिएको छ। बालेनले मधेसमा आउँदा मधेसी नेताहरू किन यसरी सातलो पुल्लो उडे झैँ डराएका, उनी भन्छन्। रासपाको रणनीति एकदमै स्पष्ट र धारिलो छ। मधेसमा बालेनलाई उतारेर थुप्रै सिट जित्ने र बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याएर देशमा आमूल परिवर्तन ल्याउने। यदि मधेसले बालेनलाई एकपटक साथ दियो भने नेपालको राजनीतिमा दशकौंदेखि जरा गाडेर बसेका स्वार्थ समूह र भ्रष्ट दलहरूको विदाई निश्चित छ। मधेसमा बालेनको प्रभाव यति धेरै छ कि धेरै युवाहरूले उनलाई परिवर्तनको मसिया मान्न थालेका छन्। बालेनलाई प्रधानमन्त्री बनाउने जिम्मा जनतालाई होला त जेनजीको सपना पुरा? बालेन शाहको यो हिम्मतिलो कदमले नेपालको राजनीति गर्ने पुरानो तरिकालाई नै पुरै बदलिदिएको छ र एउटा नयाँ युगको सुरुवात गरिदिएको छ। ओलीको चर्को आलोचना होस् वा मधेसी नेताहरूको नियोजित विरोध, यसले बालेनको लोकप्रियता र जनमतलाई रोक्न सकेको छैन। माघ 5 र 6 गतेको घटनाक्रमले नेपालको इतिहासमा एउटा नयाँ र सुनौलो पाना थप्नेछ। अब हेर्न यो बाँकी छ कि के झापाका जनताले ओलीको पुरानो विरासत जोगाउँछन् कि बालेनलाई रोजेर नयाँ इतिहास रच्छन्? के मधेसले आफ्नो भविष्य बालेनमा देखेर उनलाई देशको प्रधानमन्त्री बनाउन साथ दिन्छ? यी सबै प्रश्नहरूको अन्तिम जवाब फागुन 21 गतेको निर्वाचनले दिनेछ। तर एउटा कुरा अहिले नै पक्का भइसकेको छ, बालेनले पुराना दलहरूको सातो मात्र उडाएका छैनन्, जनतामा अब त केही हुन्छ भन्ने गहिरो विश्वास समेत जगाएका छन्। बालेनको यो उदय नेपाली राजनीतिका लागि एउटा नयाँ बिहानी र सुशासनको मार्गचित्र बन्ने निश्चित छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।